किन भयो?
प्री एलायन्स गठबन्धन नगर्ने भन्ने पनि कहीँ लेखिएको छैन। न न न काहीँ प्री एलायन्स गठबन्धन एक्लै त्यो त मेरो प्रस्ताव हो, त्यो त त्यो पास भएको छ त, त्यो त सबैको प्रस्ताव हो।
लेखिएको छ त कांग्रेस एक्लै चुनावमा जाने,
एक्लै पार्टी बलियो बनाउने र एक्लै पार्टी लड्ने।
यो गगन थापाको होइन।
सुन्नु न, नो, नेपाली काङ्ग्रेसको समग्र प्रस्ताव थियो। तपाईँ यसरी बुझ्नुहोस्, व्यक्ति केन्द्रित तपाईँले कुरा नगर्नुहोस्। कुरा चाहिँ के हो कि नेपाली काङ्ग्रेसको विधानअनुसार मैले यसमा बोल्नुपर्छ फेरि।
व्यक्तिले अघि सारेको कुरो हो अनि
न होइन, कहाँको अहिले अरू हामीले छैनौँ, तपाईँलाई त्यो अहिले तपाईँलाई मैले लिखित दिएको होइन। शेरबहादुर देउवा पार्टी छ।
गगन थापाको नाम लिँदा तपाईँहरूलाई लघुताभास किन हुन्छ? महामन्त्री होइनन्?
तपाईँ 20 चोटि, तपाईँ 2000 चोटि लिनुहोस्, त्यो तपाईँको कुरा हो। तपाईँ 2000 चोटि लिनुहोस्, तपाईँ लिइराख्नुहोस्, तपाईँ रात दिन हरे राम भनिराख्नुहोस्, त्यो तपाईँको कुरा भयो। तर होइन, तर मैले न म पार्टीको एकजना व्यक्ति, पार्टी सिस्टममा जानुपर्छ भन्ने व्यक्ति भएको कारणले संविधान संशोधन त एउटा कुरा होला, निर्वाचनका लागि ल ठिक छ त्यसमा जाउँला, तर प्रवृत्ति संशोधन हुने कि नहुने?
हामी त किन गर्नु, बाहिर आए मान्छे त तपाईँहरूको कुरो के। नमस्कार दर्शकबिन, प्रसङ्ग फेरि पनि नेपाली काङ्ग्रेसकै। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक समाप्त भएको छ। केन्द्रीय समितिका बैठकहरू, ठुल्ठुला बैठकहरू हुँदाखेरि निकै धेरै समीक्षाहरू हुन्छन्। पार्टीले कहाँ कहाँ चुक गर्यो, नेताहरूबाट कहाँ कहाँ चुक भयो, अब जानुपर्ने कसरी हो, कहाँ पुग्नुपर्ने हो, गन्तव्य के हो, त्यो उद्देश्यअनुसार हाम्रा कदमहरू परिचालित भए भएनन्, अब कसरी जाने भन्ने किसिमले समीक्षाहरू हुन्छ, विश्लेषणहरू हुन्छ, विचार विमर्शहरू हुन्छ, परस्पर आरोप प्रत्यारोप पनि हुन्छ र एउटा निष्कर्षमा, एउटा निचोडमा पुगिन्छ। त्यस्तै भयो यो पटकको नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा पनि। तर अब नेताहरू कसरी अगाडि बढ्छन्, अब समीक्षा भइसकेपछि जसरी एउटा निष्कर्षमा पुगेको छ त्यो अनुसार अगाडि बढ्छ बढ्दैन। मुख्यतया तीन चारवटा कुराहरू। एउटा, चुनाव अघिको गठबन्धन नगर्ने भन्ने महामन्त्री गगन कुमार थापाको प्रस्ताव थियो, यो पारित भएको छ। दुइटै महामन्त्रीका प्रस्तावहरू हेर्ने हो भने विश्वप्रकाश शर्माको 1 2 3 4 वाला थियो, राष्ट्रपति एक पटक मात्र बन्न पाउने, प्रधानमन्त्री दुई पटक, मन्त्री 3 पटक र 4 पटक मात्र सांसद बन्न पाउने, यसलाई अस्वीकार गरेको छ अहिलेका लागि। संविधानसँग बाझियो, संविधानसँग जोडिएको छ केही कुरा, संविधान संशोधन गर्दै गर्दा यसलाई पनि हेरौँला भनेको त्यो अलिकति ठाउँ राखिदिएको हो, अपमान नगरौँ ठिकै छ भनेर त्यो छोडिदिएको हो, यसलाई छोडेकै रूपमा बुझ्नुपर्छ। र अर्को, महामन्त्री गगन कुमार थापाले समयमै महाधिवेशन सम्पन्न हुनु पर्यो भनेर माग राखेका थिए, त्यो प्रस्ताव गरेका थिए। तर यसमा भने ठ्याक्क यही हो भन्ने किसिमको निर्णय आइसकेको छैन। विधान मुताबिक भनेको छ, विधानले त एक वर्ष थप्न पनि दिन्छ 6-6 महिनाका दरले। र थप प्रस्तावहरू पनि आए। केन्द्रीय सदस्य नैनसिंह महरले केही शैक्षिक सुधारका प्रस्तावहरू लिएर आए जुन पारित भयो। हामी यिनै तमाम विषयमा कुरा गर्छौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरो, बद्री पाण्डे जो अहिले मन्त्री पनि छन्, आश गरिएका नेतामध्ये पर्छन्। केही नेताहरू छन् नेपाली काङ्ग्रेसमा, जस्तो गगन थापा, विश्वप्रकाश शर्मा, बद्री पाण्डे अनि प्रदीप पौडेल, नैनसिंह महर लगायतका नेताहरू जसलाई आशाका नजरले हेरिन्छ। नैनसिंह महर हामीसँग हुनुहुन्छ। र बद्री पाण्डेले के भने, बद्री पाण्डेले हामीलाई यो सरकारमा असजिलो महसुस भइराखेको छ, हुन त म मन्त्री छु तर असजिलो महसुस भइराखेको छ। यसबाट पनि थाहा हुन्छ कि कङ्ग्रेस र एमालेको गठबन्धन जति दरिलो छ भनेर भनिन्थ्यो त्यति दरिलो छैन। नैनसिंहजी नमस्कार, स्वागत गरेँ। तपाईँकै प्रस्तावबाट सुरु गरौँ न, महामन्त्रीहरूको, त्यसपछि बद्री पाण्डेको विषयमा त्यसपछि जाउँला र कङ्ग्रेस कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा त्यसपछि।
नेपाली काङ्ग्रेसको बैठक लामो समयपछि बाहिर देखिएको जस्तो त थिएन, तपाईँहरूलाई समाजलाई अलिकति लाग्ने तर भित्र खासै केही थिएन। त्यो लामो समयपछि 1-1.5 वर्षसम्म चर्चाको विषय बनेको, तर जनताले त्यो कुरासँग खासै सम्पर्क नराखेको। जनताको ज्वाजुल्यमान विषयभन्दा पनि नेपाली काङ्ग्रेसको यो भित्र अल्झिएको 1-1.5 वर्ष लगाएर अल्झिएको विषय नितान्त उसको आफ्नो सङ्गठनको विषय मात्रै थियो। त्यसमा पनि धेरै कुरा थिएन। मैले बारम्बार तपाईँहरूसँग पनि के भनेको थिएँ कि यो अध्यक्ष, महासभापति, महामन्त्री, उपसभापतिहरूका जति कुरा आइरहेछन् त्यसमा आजका दिनसम्म कुनै विवाद भएको छैन। नोट अफ डिसेन्ट लेखेर दुईवटा निर्णयमा कहिले आपत्ति भएको छैन। र आजका दिनसम्म सभापतिले एजेन्डा महामन्त्री मार्फत नै पेस गर्ने भएका कारणले एउटा कुरा के बुझ्नु पर्यो कि सभापतिको एजेन्डा नै पास भएको छ, महामन्त्रीले प्रस्तुत मात्रै गरेका हुन्। र अहिले पनि सभापतिले अलग एजेन्डा ल्याएको र महामन्त्रीले त्यसको पूरक एजेन्डा ल्याएर पास भएको फेल भएको कुनै न विश्वप्रकाश शर्माजीको त्यो, न गगन थापाजीको त्यो, न अथवा मेरो कुनै कसैको पनि केही होइन।
नेपाली काङ्ग्रेसभित्र
होइन, 1 2 3 4 विश्वप्रकाश शर्माको प्रस्ताव त थियो, उहाँले महामन्त्रीको उम्मेदवारी दिँदै गर्दाखेरि ल्याएको धारणा हो क्या,
उहाँको ल्याए पनि सभापति, कुनै सभापतिको आफ्नो
भनेको सभापति मार्फत।
इच्छा विपरीत, नो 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 नो, आफ्नो इच्छा विपरीत, सभापतिको आफ्नो इच्छा विपरीत प्रस्ताव सभापतिले आफै ल्याउँदैन। ओके, दुईटा महामन्त्रीलाई तीन उपसभापति सहितलाई पनि प्रतिवेदन पढ्न दिएको, प्रतिवेदन पढ्न लिएको, लेख्ने जिम्मेवारी दिएको, लेख्नका लागि पनि फेरि तिनटैलाई समिति बनाएर लेख्नु भनेको थियो। फेरि उहाँहरूले समिति बनाउनु भएन, समिति बनाएको भए यहाँसम्म पुग्दै पुग्दैन थियो। समिति बनाएर प्रस्ताव प्रतिवेदन पेस गरेर अनि यहाँ ल्याउनु भनेको उहाँले ल्याएको प्रतिवेदनलाई ल तपाईँहरू अगाडि बढाउनुहोस् भनेर फ्लोर ओपन गरेर केन्द्रीय समिति महासमिति यहाँसम्म पुग्यो। अथवा
तपाईँहरूलाई खासमा तपाईँहरूलाई यो लघुताभास किन हुन्छ कि महामन्त्रीको प्रस्ताव हो भन्नका लागि? जस्तो पोहोर सालको कुरा गर्ने हो भने त्यो गोदावरीको हलमा चुनाव अघिको गठबन्धन गर्ने कि नगर्ने भन्ने विषयमा निकै धेरै विमर्श भयो। गगन थापाले नगर्ने भन्दाखेरि हुटिङ पनि भयो।
तपाईँले नो तपाईँ त्यो हुइटिङ छोड्नुहोस्, हुइटिङ भन्ने कुरा त टुनी खेलमा पनि भयो, त्यो छोड्नुहोस्। कुरो चाहिँ कि तपाईँले त्यसो भए नेपाली काङ्ग्रेसको विधान पढ्नु भएको छैन। कुनै पनि डेमोक्रेटिक सिस्टममा, कुनै पनि सानो संस्थामा पनि सभापतिको आफ्नो एजेन्डा अर्को एजेन्डा आएन भने सभापतिको एजेन्डा हो, या त सभापतिको एजेन्डा एउटा आयो, पूरक प्रस्ताव आयो भनेपछि न पूरक हो भने त्यो फेल र पास मानिन्छ।
पूरक होइन,
मैले तपाईँको एउटा महामन्त्रीको मात्रै भनेन, स्वयं विश्वप्रकाश शर्माजीको प्रस्ताव पनि त्यो उहाँको प्रस्ताव थिएन, सभापतिले पेश गर भनेको प्रस्तावमाथि छलफल भयो।
ठिक छ,
त्यो त्यही अहिले पनि कसैको केही पास फेल भएको छैन, यसरी बुझ्नुहोस्। फेरि न फेल भएको छ, जम्मै गोलमोटल तरिकाले केही पनि भएको छैन।
थाती राखियो नि,
प्री एलायन्स गठबन्धन नगर्ने भन्ने पनि कहीँ लेखिएको छैन।
किन भयो लेखिएको छ त काङ्ग्रेस एक्लै चुनावमा जाने,
न काहीँ प्री एलायन्स न एक्लै त्यो त मेरो प्रस्ताव हो, त्यो त त्यो पास भएको छ त, त्यो त सबैको प्रस्ताव हो। एक्लै पार्टी बलियो बनाउने र एक्लै पार्टी लड्ने, सुन्नु न, नो, नेपाली काङ्ग्रेसको समग्र प्रस्ताव थियो।
यो गगन थापाको होइन।
तपाईँ यसरी बुझ्नुहोस्, प्रस्तुत उहाँले गर्नुभयो, प्रस्तुत विश्वप्रकाश शर्माले गर्नुभयो, प्रस्तुत आर्थिक प्रस्ताव।
कस्तो रडाको भएको थियो त्यो गोदावरीको हलमा, हामीलाई थाहा छैन।
फेरि तपाईँलाई म भन्दैछु, न
पछि पछि बस्नु न, सभापतिले के बोल्नुभयो भने चुनावको बेला रणनीतिक आधारमा त्यो बेलाको परिस्थितिलाई ध्यानमा राखेर रणनीतिक कदम चाल्ने भनेर त्यो एक्लै जाने भन्ने भयो, छाडियो नि।
भयो के त भने नि त म तपाईँलाई नै मैले भने पार्टी होइन, एक्लै पार्टी सशक्त रूपले एक्लै लड्ने भन्ने सबैको प्रस्ताव थियो। यसरी बुझ्नुहोस् है तपाईँले। पहिलो केन्द्रीय समितिमा आएको प्रस्ताव समग्र काङ्ग्रेसको प्रस्ताव हो, कुरा बुझ्नुभयो कि र पूरक प्रस्ताव कसैले ल्याएको थिएन। त्यो भन्ने गठबन्धन नगर्ने भन्ने फेरि पनि पास भएन। म चाहिँ गठबन्धन नगर्ने लेखिनुपर्छ भन्ने मान्छे हो। फेरि अहिलेको प्रस्ताव जो पास भएको छ त्यो चाहिँ तरिकाबद्ध पुगेन। जुन गठबन्धन नगर्ने र एक्लै पार्टी चुनावमा लड्ने बनाउनुपर्छ भन्ने व्यक्ति म हो, त्यसको प्रस्तावक हो म पनि, त्यसमा म समर्थन गर्ने मेरो इच्छा पुरा भएको छैन।
एक्लै भन्ने शब्द छ क्या त्यहाँ, म पढेको छु क्या।
तपाईँ एक लाख तेरी सर, मेरो त्यहाँ लिखित दस्तावेज तपाईँलाई मैले डकुमेन्ट दिएँ होइन, एक्लै चुनावमा छोड्नु नि त, गठबन्धन कुरा सुन्नु, कुरा आफ्नै बलबुतामा बलियो पार्टी बनाउने हो।
एक्लै चुनावमा जाने कङ्ग्रेस आफ्नै बलबुतामा मजबुत पार्टी बनाउने हो, त्यहाँसम्म मलाई नै विश्वास थिएन, तर एक्लै भन्ने शब्द छ त्यहाँ,
गठबन्धन सुन्नु सुन्नु सुन्नु, गठबन्धन नगर्ने भन्ने कुरा आएन, आउनु पर्थ्यो। मैले तपाईँलाई के भन्छु, आउनु पर्थ्यो। यहाँ व्यक्ति केन्द्रित तपाईँले कुरा नगर्नुहोस्।
त्यो आएन।
कुरा चाहिँ के हो कि नेपाली काङ्ग्रेसको विधानअनुसार मैले यसमा बोल्नु पर्थ्यो। फेरि न होइन, कहाँको अहिले अरू हामीले सारेनौँ, तपाईँलाई त्यो अहिले तपाईँलाई मैले लिखित दिएको होइन, कैयौँ मान्छेले सारेको छन्, कस्तो कुरा गरेर हुन्छ।
व्यक्तिले अघि सारेको कुरो हो अनि
काङ्ग्रेसको समग्र प्रस्ताव शेरबहादुर देउवा पार्टी छ।
नै गगन थापाको नाम लिँदा तपाईँहरूलाई लघुताभास किन हुन्छ? महामन्त्री होइनन्?
तपाईँ 20 चोटि, तपाईँ 2000 चोटि लिनुहोस्, त्यो तपाईँको कुरा हो। तपाईँ 2000 चोटि लिनुहोस्, तपाईँ चाहिँ लिइराख्नुहोस्, तपाईँ रात दिन हरे राम भनेर राख्नुहोस्, त्यो तपाईँको कुरा भयो। तर तर मैले म पार्टीको एकजना व्यक्ति, पार्टी सिस्टममा जानुपर्छ भन्ने व्यक्ति भएको कारणले मैले भने उहाँको र मेरो कुरा चाहिँ पार्टीको फ्लोरमा त्यो भित्र मिलेको हो।
हामी त किन गर्नु, बाहिर आए मान्छे, तर तपाईँहरूको कुरो के
तर त्यो प्रतिवेदन भनेको तपाईँले आज पनि के बुझ्नु पऱ्यो कि तपाईँ नै कुनै अध्यक्ष भयो, तपाईँको यो चाहिँ एटिभीको पनि अध्यक्ष हुनुहुन्छ भने तपाईँले ल्याएको प्रस्तावको या त अर्को प्रस्तावको अर्को प्रस्ताव आउनु पऱ्यो, होइन भने नैनसिंहजी तपाईँ प्रस्ताव पेस गर्नुहोस् भन्दाखेरि त्यो तपाईँको प्रस्ताव हो नि त, म त अध्यक्ष होइन।
पूरक
यस कारणले तपाईँले यसमा चाहिँ यो जे भए पनि अहिले चाहिँ एउटा राम्रो के भएको छ कि सबैको समग्रतामा काङ्ग्रेसलाई अलिकति समस्यामा पार्ने, अलिकति काङ्ग्रेसभित्र द्वन्द्व छ भन्ने देखाउने कुरालाई हालका लागि यो स्थगित भएको छ, यो टर्यो।
यो त यो फेरि महामन्त्रीहरूको पनि विजय पनि हो नि त, नयाँ पुस्ता फेरि यसमा किनभने नै आफ्नो प्रस्तावलाई सभापतिको प्रस्ताव बनाउन सक्नु भयो नि त सफलता भयो नि।
यो यो समग्र मैले भने मैले व्यक्ति सुन्नु सुन्नु होइन होइन एकदम स्वाभाविक, सुन्नु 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 सुन्नु, त्यो होइन, त्यो होइन, होइन होइन, एजेन्डा नै हाम्रो बुझाइ के हो कि एजेन्डा केन्द्रीय समितिको आजभन्दा 1-1.5 वर्ष अगाडि बैठक बस्दाखेरि एजेन्डाको रूपमा नै पदाधिकारीहरूले छलफल गरेर ल्याएको एजेन्डा हो।
महामन्त्रीले केही गर्न सकेनन्, नेवी सङ्घका महामन्त्री जस्ता भयो भन्ने थियो नि, त्योभन्दा चाहिँ एक स्टेप अगाडि बढ्यो नि।
यसरी बुझ्नु पऱ्यो। हामीले त्यसरी बुझेर केन्द्रीय समितिमा छलफल गरेका हौँ। केही कुरा केही कुरा केही केही कुरा केही केही
उत्पत्ति कहाँबाट भएको होला? विधेयकहरू यहाँ प्रतिनिधि सभाबाट उत्पत्ति भयो कि राष्ट्रिय सभाबाट भन्छ नि, त्यस्तै उत्पत्ति कहाँबाट भयो?
मैले त एजेन्डा पदाधिकारीको फ्लोरबाट केही कुरा भएको होइन पदाधिकारीको फ्लोरमा।
नै नै नै, यो धारणा यो पख्नु न, यो अवधारणा उत्पत्ति कहाँबाट भयो?
या मेरो कुरा सुन्नुहोस् न यार, तपाईँ मेरो कुरा सुन्नु, तपाईँ एउटै कुरामा फेरि भाटभट्याइ नगर्नुहोस्। कुरो चाहिँ के हो भन्नुहुन्छ भने तपाईँले के कुरा बुझ्नु पर्यो कि प्रस्ताव लेखनका लागि जिम्मा दिइयो, 3-4 जना मान्छेलाई जिम्मा दिइयो, उहाँहरूलाई के पनि भनियो कि तपाईँहरू समिति गठन गर्नुहोला, कमिटी लेख्ने कमिटी चाहिन्छ। हाम्रो प्रस्ताव केन्द्रीय समितिको विधानमा त्यो के अरे उसमा माइनर बुकमा त्यो छ, तर समिति बनाउने कसैलाई इच्छा लागेन, कसैले पनि बनाएन, न आर्थिकवालाले बनायो, न उपसभापतिले बनाउनु भयो, न महामन्त्रीले, केही बनाएन। र त्यो उपसमिति जो त्यो प्रस्ताव लेखन उपसमिति नबनिसकेपछि उहाँहरूले एक्लै ल्याएर सभापतिले ल पेस गर्नुहोस् भने पेस भयो। अब त्यसमा कुरा नजाउँ, तर समग्रतामा के हो कि यो राम्रो भएको छ, किनकि काङ्ग्रेसलाई अलिकति समस्यामा पार्ने, काङ्ग्रेसभित्र द्वन्द्व छ भन्ने कुरा जो थियो त्यो चाहिँ पास भएको छ। त्यो चाहिँ अलिकति चाहिँ नेपाली काङ्ग्रेस अब चाहिँ रुटेड हुनुपर्छ भन्ने कुरा हो। तपाईँलाई म आजका दिनसम्म अर्को कुरा पनि के भन्दैछु कि नेपाली काङ्ग्रेस पार्टीलाई अरू पार्टीका मान्छे काङ्ग्रेसमा ल्याउने, समाजका लब्ध प्रतिष्ठित मान्छे काङ्ग्रेसमा ल्याउने, न्युट्रल मान्छे काङ्ग्रेसमा ल्याउने भन्नुभन्दा पनि 100 जना पनि छन् भने त्यसका 10वटा गुट बनाएर 11 जना कसमा छ त्यसले आफ्नो विजय ठान्ने जो प्रवृत्ति छ नि अहिले, त्यो प्रवृत्तिले बढी जरो गारेको कारणले अब त्यसलाई चाहिँ हामीले थाती राखेर त्यो गर्नुहुन्न।
भन्नुहोस्।
अरू कोसँग प्रतिस्पर्धा छ त्योसँग प्रतिस्पर्धा जाने पार्टी बनाउनु पर्छ भन्ने एक खाले रियलाइजेसन अहिले भएको छ।
तपाईँ पनि प्रष्ट वक्ता, मजाले पार्टीको अवधारणाहरू, विचारहरू, सैद्धान्तिक पक्ष राख्न सक्ने, अहिलेका दुईजना महामन्त्री सहितका केही नेताहरूको जसको मैले नाम लिएँ प्रारम्भमा तपाईँसहित, उहाँहरूको पनि त्यही किसिमको, तपाईँहरू दुई धार चाहिँ किन क्या
छैन, धार केही पनि छैन। धार हाम्रो न एजेन्डाको कुरामा हामी सबैको कुराकानी मिलेको छ र यङ स्पिरिट एउटा छ, युवा जो जोस युवा जाँगर हुन्छ त्यसमा मिलेको छ।
देखियो त अभिव्यक्तिबाटै तपाईँको
तर एउटा कुरा चाहिँ के कुरा हो भने एउटा कुरासँग मेरो सहमति छैन कि युवै युवा मात्रै भनेर मात्रै पार्टीलाई अगाडि बढाउन सक्ने अवस्था छैन।
युवा प्रगतिशील विचार क्या, उन्नत विचार अहिलेको भन्दा एक स्टेप अगाडि जाउँ भन्ने त।
मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नु पर्यो। 97 सालदेखि 97 वर्षको उमेर समूहका पनि मानिसहरू नेपाली काङ्ग्रेसमा ती दाजुभाइ दिदीबहिनीहरू काम गरेको अवस्था छ, जति बचेका छन् राणाकालदेखि छ। त्योभन्दा यताका 5-6वटा आन्दोलनमा योगदान दिएको पार्टीमा थुप्रै हामीभन्दा अग्रज जनमानस छ। सँगसँगै के भयो कि मभन्दा तपाईँभन्दा पनि 10 वर्ष पछाडिको जेनेरेसन पनि फेरि आइसक्यो। म राजनीति गर्छु, समाज चेन्ज गर्छु, राम्रो गर्छु भनेर आइसक्यो। यी सबै पुस्ताको समायोजन गरेर पार्टीलाई पुरानो पुस्ताको अनुभव, नयाँ पुस्ताको जोसलाई सँगसँगै लिएर जान सक्यौँ भने मात्रै ठिक ठाउँमा पुग्छ। नभएपछि के हुन्छ भनेपछि एउटा सिनियर मान्छे 65 वर्ष पुगेको मानिस कहिले केही पाएन, पार्टीमा काम गर्यो, जेल गयो, केही पाएन। अब त्यो एउटा सिनियर नागरिक भइसकेपछि उसका त छोरा छोरी, नाति नातिना, सम्धि भान्जा भान्जी, मिस सम्बन्ध हुन्छ हो। त्यो मान्छे त चुनावमा तपाईँले केही नदिए पनि त्यसले चुनावमा झन्डा समातेर लाग्छ। तर उसका समर्थक, उसका परिवारमा बसेका नाति नातिना, छोरा बुहारी, भान्जा भान्जी, सम्धि सम्धिनीदेखि लिएर उसका मिस समूहले अस्ति गरेको 200 जति परिवारहरू, 200 जति मान्छेहरू न्युट्रल हुँदो रहेछ नि। जो बुढो लागे लागोस्, म चाहिँ लाग्दैन, किनकि जहिले पनि अवसर पाउने एउटा वर्ग मात्रै, एक समूहका मान्छेहरू 20 वर्ष, 25 वर्ष, 30 वर्ष, 35 वर्ष, 40 वर्ष ओगटेर राख्ने, आफू सकिने बेला पनि फेरि आफ्नो नजिकका मान्छेलाई त्यसलाई हस्तान्तरण गर्ने कार्य गर्ने हो भनेपछि हामी लाग्दैनौँ भनेर ती 200 मान्छे इनेक्टिभ भयो भने पार्टी बलियो हुँदैन। ती 200 मान्छेसँग फेरि 500 मान्छे जोडिएका हुन्छन्। त्यस कारणले पार्टीभित्रको अवसरको यी जे जे लेख्ने भए पनि, मैले संविधान संशोधनका बारेमा पनि एक कुरा भनेको छु, पार्टीभित्र संविधान संशोधन त एउटा कुरा होला, निर्वाचनका लागि ल ठिक छ त्यसमा जाउँला, तर प्रवृत्ति संशोधन हुने कि नहुने, नेताहरूको, कार्यकर्ताको, तपाईँ हामी जस्ता मान्छेको जो समाज सुधार्छौँ भन्ने उसको नैतिक आचरणमा बस्ने कि नबस्ने, उसका व्यावहारिक पक्ष संशोधन हुने कि नहुने, आफूमा केही संशोधन नगर्ने अनि कागजको खोस्टोमा संविधान त्यो संशोधन गरेर मात्रै पुग्छ।
ठिक छ, ठिक छ।
यस कारणले हामीभित्र अहिलेको संशोधन, पहिले पार्टीको इन्टरनल कुरा चाहिँ के हो कि पार्टीभित्र न्यायोचित अवसरको वितरण नहुन्जेलसम्म जति लेखिए पनि जे जे भने पनि ठिक ठाउँमा पुग्न सक्ने अवस्था छैन। यसकारण मैले उठाएको आज पनि फेरि पास फेलको अलग कुरा हो, मैले चाहिँ लिखित रूपमा पेस गरेको छु। 3 पटक उम्मेदवार रेगुलर 3 पटक उम्मेदवार, 3टा चुनावमा उम्मेदवार बनेको व्यक्तिले अर्कोलाई बाटो खोल्नुपर्छ, किनकि पार्टी सबैको त्यो जितोस् हारोस् त्यसको मतलब होइन।
जित्यो भने पनि कि हार्दा? ए
3 पटक भनेको 15 वर्षको रेन्ज भयो नि त। 15 वर्षसम्म समाजलाई धेरै दिने जस्तो उसको देखिसकेको मान्छेले कम्तीमा चाहिँ पार्टीमा हजारौँ मान्छे अरू पनि काम गर्दैछन्, यो पार्टी मेरो मात्रै होइन, मैले बनाउने भए त 15 वर्षमा त कायापलट भइहाल्छ नि, हुँदैन? 15 वर्षमा केन्द्रीय समितिमा बस्यो भने पनि कायापलट हुन्छ, सांसद बने पनि कायापलट हुन्छ, हो कि?
हुन्छ।
तर अनि 15 वर्षसम्म आफूलाई एक्सपेरिमेन्ट गरिसकेपछि, परीक्षण गरिसकेपछि अर्को साथी तपाईँ अर्को जस्तो साथीहरूलाई वातावरण दिएपछि मात्रै अनि मात्रै मान्छे इनर्जेटिक हुन्छ।
ठाउँ खाली गरिदिने। तपाईँको अघिल्लो प्रसङ्गमा अलिकति कुरा गर्न मन भयो मलाई, जस्तो सबैलाई न्यायोचित वितरण हुनु पर्यो भनेर तपाईँले समानुपातिक वितरण जस्तो होइन, शक्तिको पनि अधिकारको पनि त्यो हुनु पर्यो भनेर जसरी भन्नुभयो तपाईँले, अवसरको समानुपातिक वितरणको कुरो गर्नुभयो। त्यसमा त अहिलेको समयानुकूल समाजलाई देशलाई हाँक्न सक्ने क्षमता कोसँग हो, त्यो मान्छेको हातमा सत्ताको पार्टीको बागडोर गयो भने सबैले त्यो आफ्नो पार्टीमा चार तारे झन्डा मुनि बसेका, रोग चुनाव चिन्ह मुनि बसेका मात्रै होइन, समग्र नेपालीको उत्थानका लागि त्यसले काम गर्न सक्ला भन्ने चाहिँ त्यो सोच चाहिँ राखिन, अलिकति फराकिलो, बृहत भन्दा नि बृहत।
स्वाभाविक तपाईँले भनेको एकदम 100% सत्य हो। म पनि त्यसैको पक्षमा छु। लोकतान्त्रिक व्यवस्थामा संविधान र विधान र कानुनभित्र रहनु पर्यो। सरकारको नेतृत्व गर्नका लागि संसदमा बहुमत प्राप्त गर्नु पर्यो र संसदीय दलको, त्यसपछि संसदीय दलको नेता हुनु पर्यो।
संसदीय दलको नेता हुनु पर्यो, कुरै छैन।
Part finish. एकातिर 46-47 जति 100 जति हामी प्रतिनिधि हुन्छौँ देशभरिबाट, 101 नेताहरू जिल्लाबाट सबै हामी सरह नै, कोही ठुलो मान्छे हौँ भन्ने सरहका नै मान्छे त्यहाँ आउँछन्। ती व्यक्तित्वहरूलाई के लाग्नु पर्यो कि मलाई लाग्छ उसलाई मेरो देश पनि यसलाई नेता बनाएपछि बच्छ, काङ्ग्रेस पनि बच्छ, मेरो पनि कतै न कतै इन्डिभिजुअल इन्ट्रेस्ट पनि छ नि, यो कुरालाई फेरि बाहिर राख्नु मिल्दैन।
हो, अवश्य छ, अवश्य छ।
यी तिनवटा कुराको कम्बिनेसनलाई पुरा कसले गर्छ भन्ने उसलाई लाग्यो भने उसले भोट हाल्ने हो। केशवजीले, नैनसिंहजीले, रामजीले त भनेर हाल्दैन। त्यो लाग्ने स्ट्रेन्थ, त्यो लाग्ने व्यक्तित्व जसले बनाउँछ, जसले मतदान पेटीमा त्यो कलेक्सन गर्छ, त्यही सभापति हो, त्यही नेतृत्व हुन्छ। अब तपाईँले मैले भनेर हुँदैन। त्यो बुढो पनि हुनसक्छ, त्यो युवा पनि हुनसक्छ, अलिकति पछाडिको पुस्ता एकदम युङ मात्रै पनि हो। युवा त हामी हृदय रहेनौँ, 40 वर्षभन्दा माथि गइसक्यो कहाँका युवा त। संसारमा युवा भने त अरू अरू देशमा होइन सोच, म त्यही सोचकै कुरा गर्दैछु होइन हो त, मैले त्यही भने नि त।
होइन, सोचको कुरो गरौँ न, सोचको कुरो गरौँ न, युवा सोचको प्रगतिशील विचारको कुरो गरौँ, अहिलेको यथास्थितिबाट अगाडि बढ्ने बढाउने कुरोको
यो प्रगति होइन, यो प्रगतिशील विचार केशवजीले मैले भनेर भएन। 46-47 सय जो महाधिवेशन प्रतिनिधि आउँछन् नि, तिनलाई के लाग्नु पऱ्यो कि यो प्रगतिशील पनि छ, यो निष्कपट पनि छ, यो भ्रष्टाचारी पनि होइन, यो सुशासनमा विश्वास गर्छ, यो आन्तरिक लोकतन्त्रमा पनि विश्वास गर्छ, यो मान्छेको स्वतन्त्रताको ग्यारेन्टी गर्छ, नेपाली काङ्ग्रेसको स्पिरिट अनुसार यसले अगाडि बढाउँछ, यो नेपालको साख विश्वमा फैलाउन सक्छ र नेपाली काङ्ग्रेसलाई बलियो बनाएर सरकारमा स्थापित गर्न सक्छ भन्ने लाग्नु पर्यो।
त्यो लाग्नु पर्यो, त्यो लाग्नु पर्यो। महाधिवेशन
उनीहरूलाई फिल हुनु पर्यो कुनै हो यस, त्यही नेता हुन्छ, भोटरलाई लाग्नु पर्यो।
प्रतिनिधिहरूलाई लाग्नु पर्यो, भोटरलाई लाग्नु पर्यो। तर समस्या के भयो त भने भोटर नेताले बनाउने, नेता भोटरले बनाउने, किन छैन?
छैन तपाईँले कुरै भन्नु, हाम्रो पुरा तलबाट इलेक्सन भएर आउँछ, देख्नु भएको छैन? टोलमा त इलेक्सन भएर माथि आउँदैछ, वडामा इलेक्सन हुन्छ, कहाँ हुन्छ? हाम्रो जस्तो पार्टी हरेक ठाउँमा त्यही उहिले त बबालमा भइरहेको छ, यहाँ यत्र ग्रुपिजम भइरहेछ यत्र हो।
इलेक्सनमा कसलाई ल्याउने भन्ने माथिबाटै तय हुन्छ, माथिबाटै तय हुन्छ कसलाई लिएर आउने इलेक्सनबाट।
त्यसका लागि पनि मैले भनेको छु फेरि, त्यसका लागि पनि नो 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 होइन छैन, त्यसका लागि पनि मैले केन्द्रीय समितिकै बैठकमा चाहिँ यदि नेपाली काङ्ग्रेसमा गुटको समस्या हो भने, सबैले गुट समस्या भनिरहेको छौँ, त्यो हो भने एउटा काममा जान सकिन्छ भनेर 14औं महाधिवेशनमा मैले पेस गरेको एजेन्डा अहिले पनि बरकरार छ।
नियन्त्रित इलेक्सन हो के, नियन्त्रित चुनाव हो के यो? हो,
त्यो भनेको त्यसो हो भने टोल कमिटीबाट केन्द्रसम्म लड्दै गर्दाखेरि हामी 9, 10, 11, 12सम्म कति ठाउँमा चाहिँ चिट बाँधेर, स्लिप बाँधेर केशवजीको समूह, नैनसिंहजीको समूह भने लड्छौँ। अब के गरौँ कि वैधानिक रूपले नियमावली तयार गरेर यदि कसैले घोषित रूपमा अघोषित रूपमा जसले जसलाई प्रचार गर्न सक्यो, फलानाको समूह भनेर स्लिप बाँड्ने र प्रचार प्रसार गर्ने काम गर्यो भने त्यसको उम्मेदवारी खारिज गर्ने गरौँ। इन्डिभिजुअल रूपले मै पनि पार्टी सभापतिको उम्मेदवार भयो भने समस्या भएन, त्यसमा जाउँ भनेर भनेको छु। त्यसमा चाहिँ तपाईँ हामीले भनेका पदाधिकारीहरू अहिलेसम्म त्यसमा छलफल गर्न एक दुईजनाले तयार त्यसमा अलिकति कुरा भन्नुभएको छ, त्यो ठिक छ भनेर। एकजना महामन्त्रीले त्यसमा चाहिँ त्यो कुरा ठिक हो भन्नुभएको छ, भगवान्जीले त्यसमा ठिक हो, यो यसमा जान सकिन्छ भन्नुभएको छ।
भत्काउने, तलैसम्म भत्काइदिने, पुरै पुरै कङ्ग्रेस मात्र बाँकी राख्ने।
नैनसिंहजीको यो प्रस्तावमा जान सक्छु भनेर उहाँले चाहिँ कञ्चनपुरको सभामा पनि तपाईँ पनि हुनुहुन्छ जसले उहाँले कुरा गर्नुभएको छ र बाँकी मान्छेहरू बोल्दै बोल्दैन
म थिएँ। अनि गगन थापा महामन्त्रीले त्यत्रो सपोर्ट गर्नुभएको रहेछ त तपाईँलाई वैचारिक रूपमा। अब तपाईँहरू लघुताभास गर्नुहुन्छ,
होइन छैन। हामी वैचारिक रूपमा सबै
यो हो महामन्त्रीले ठिक गरे, ठिक तरिकाले लिएर आए भन्न नसक्ने।
ठिक नै पास भइसक्यो। मैले जहिले पनि जस्टिफिकेसन हुने गरी बोल्नुपर्छ। केशवजी मन पर्यो भन्दैमा तपाईँको दारी चाहिँ कालो दारीलाई पनि सेतो भनिदिने, अनि अर्काको चाहिँ सेतो दारीलाई पनि कालो भन्ने काम त गर्नु भएन नि त। तपाईँ केशवजी जे हो त्यही भन्नु पऱ्यो। मैले जे देखिरहेको छु, जे छ त्यही भन्नु पऱ्यो नि त। मैले विधान, मेरो पार्टीको विधान पनि हेर्छु, देशको संविधान पनि हेर्छु, लोकतान्त्रिक अभ्यास पनि हेर्छु, अनि पार्टीको मोनिटरिङ सिस्टम हेर्छु, पार्टीको बैठकहरू कन्डक्ट हुने प्रोसेस छन्, प्रोसेसमा कसको ड्युटी के हो त्यो पनि हेर्छु। मैले खालि नबुझ्या भए त मैले भनिदिन्थेँ, या त मेरो तपाईँको दाढी कालो होइन कि सेतो छ भन्दाका लागि त मेरो आँखा फुट्या हुनु पऱ्यो।
हो ठिक छ, भइहाल्यो। यो लम्ब्याउनुहुन्छ, कुरो बुझियो, दर्शकले नि बुझ्नुभयो। अर्को कुरो, महामन्त्री विश्वप्रकाश शर्माको भन्दा बढी क्रान्तिकारी त तपाईँको रहेछ सोच प्रस्ताव
म अरूसँग किन जान्नुहुन्छ, कसैसँग सुन्नु सुन्नु
होइन नि? 3 पटक उहाँले 4 पटक भन्नुभएको छ, तपाईँले 3 पटक भन्नुभयो, त त्यो त अस्वीकार गरियो, सम्पूर्ण रूपमा अस्वीकृत हो क्या
अस्वीकार भयो त त्यो तर अस्वीकार भएको पनि खासै भनिया त केही छैन, अस्वीकार भयो भने पनि तर
त्यो अस्वीकारै हो क्या। संविधान संशोधन गर्दाका बखत हेर्ने भनेको त्यो भनेको अलिकति अब बेइज्जतै गरेर त किन फाल्नु भनेर त्यो राखेको हो क्या,
ठिक छ, केही कुराहरू मुद्दा दर्ज हुन्छन्, मुद्दा दर्ज हुन्छन्, समयले धेरै कुरा अगाडि बढाउँछ।
त्यो हो कि होइन भन्नुहोस् त?
कहिलेकाहीँ मुद्दा दर्ज गर्नका लागि पनि एजेन्डा प्रवेश गर्न पाउनु पनि ठुलो कुरा हो नि।
त्यो त हो,
सभापतिले केन्द्रीय समितिमा यो एजेन्डा हुँदैन भन्ने भए त बहुमत सभापतिको थियो, त्यो एजेन्डै जाँदैन थियो नि त।
सुरुमै अस्वीकार हुन्थ्यो।
हो, तर एजेन्डा आयो, एक डेढ वर्षसम्म छलफल भएको छ, अझ योभन्दा थप फराकिलो किसिमको छलफल हुन्छ, एजेन्डा स्थापित भएको छ, यसलाई धेरै नेगेटिभ मान्नुहुन्न।
अर्को, समयमा महाधिवेशन चाहिँ गर्न नसक्ने नै हो त बरु।
अब भन्दाखेरि
तपाईँ पनि राम्रै पदाधिकारीको तयारीमा हुनुहुन्छ।
भन्दाखेरि तपाईँ हामी अन टाइममै गर्ने सबैले भन्ने कुरा छँदैछ, तर नेपाली काङ्ग्रेस पार्टीको जसले जति भने पनि आजसम्मको परम्परामा चार चार वर्ष हाम्रो वैधानिक छ, एक वर्ष थप्न मिल्छ। त्यो 5 वर्षभित्र मलाई लाग्छ 83को मङ्सिरसम्ममा नेपाली काङ्ग्रेसको महाधिवेशन सम्पन्न गर्न सक्यौँ भनेपछि त्यो नै हाम्रो चाहिँ प्रतिष्ठाको विषय हो, त्यसलाई हाम्रो विजय हुन्छ। किनकि अब हामीसँग धेरै टाइम छन् पनि छैन, 81 आइसक्यो, 81को मङ्सिर त आउनै थाल्यो, 2 वर्ष छ हाम्रा प्रोसेस, हाम्रो सदस्यता वितरण छ, त्यसको आएका समस्याहरूको समाधान होला, टोलदेखि केन्द्रसम्म चुनाव गराउनुपर्छ, सबै व्यवस्थापनमा नै हामी साँच्चीकै दिल दिमागबाट लाग्यौँ भनेपछि 2 वर्षमा हामी सम्पन्न गर्न सक्छौँ।
हो हो,
यसमा चाहिँ सबैले लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
भनेको 4 वर्षको अवधिभित्र 82को मङ्सिरमा पुग्छ होइन 4 वर्ष त?
पार्टीका पदाधिकारी 5 जनाले चाहनुभयो भने हुन्छ, अब उहाँहरू के चाहनुहुन्छ उहाँसँग छलफल गर्नुपर्छ। त्यो मैले भने नि त, पार्टीको सभापति र उहाँको जो helping hands main core team हो, उपसभापति र दुईवटा महामन्त्री, उहाँहरू 5 जनाले साँच्चीकै हाम्रो ड्युटी हो र यसपटक हामी 4 वर्षमै गर्नुपर्छ भन्ने फिलिङ भयो भने सकिन्छ, नसकिने त होइन।
होइन होइन, मैले भनेको 4 वर्ष 82मा पुग्छ होइन? होइन, त्यो त फिलिङ्सकै साथमा महामन्त्री गगन थापाले त प्रस्ताव लिएर आउनुभयो, फेरि यो पनि सभापतिको भन्नु होला विधानको कुरो।
फेरि त्यो त विधानको प्रस्ताव थियो, त्यो विधानको प्रस्तावमा सुन्नु, विधान वैधानिकै भनेको छ त
अझ तपाईँको 5 जना मात्र नभनौँ न, त्योभन्दा बाहिर तर शक्तिशाली नै मानिएका, घरि वरिष्ठ नेता भनिएका, घरि केन्द्रीय सदस्य भनिएका डाक्टर शेखर कोइरालाले पनि जोड दिइरहनु भएको छ कि समयमा महाधिवेशन गरौँ,
त्यो भने नो समय भने कहिले हो ठ्याक्कै भनिदिनु पऱ्यो नि त।
ठ्याक्क 82को मङ्सिर
नै समय भनेको विधानअनुसार भनेर पास गर्ने, साइन लाउने, कोही नबोल्दै नबोल्ने। विधान भने त अझ 6.5 वर्ष अरू जान्छ, म त कम्तीमा 83 भित्र त भन्दैछु हो। विधानले त ठुलै डिजास्टर हो, समस्या भयो भने 6 महिना अरू थप्ने भन्ने पनि छ नि त, तपाईँलाई थाहा छ नि त।
हो हो,
त्यस कारणले विधानमा लेखेर जो सहमति भएर आयो नि, यो नै डेन्जर कुरा हो। त्यो पनि पदाधिकारीबाट आउँछ फेरि सहमति भएर, समस्या त्यो हो नि त।
भनेको चुनाव पछाडिसम्मै जान्छ क्या हो त्यसो त?
मलाई लाग्दैन त्यहाँ पुग्नु हुँदैन, त्यहाँ पुग्नै हुँदैन। त्यो नेपाली काङ्ग्रेसको जीवनका लागि, यसको लोकतान्त्रिक चरित्रका लागि त्यो राम्रो हुँदैन।
हो,
र मैले के बुझेको छु कि स्वयं पार्टी सभापति पनि मान्छेले आफ्ना आफ्ना किसिमका लान्छना, राम्रा नराम्रा कुरा गर्लान्, लोकतान्त्रिक पद्धतिलाई ठिक किसिमले अगाडि बढाउनका लागि उहाँको प्रतिबद्धता चाहिँ आजसम्म क्लियर देखिएको छ। त्यो भनेको आवधिक निर्वाचन हो। यसकारण म
तपाईँको मात्र कुरो भएन, यसमा त विश्वप्रकाश शर्माले नै त्यत्रो धेरै भूमिका बाँधेर तपाईँ महान नेता हो, लोकतन्त्र बचाउनका लागि यो के भन्छ कदमजङका कुराहरूदेखि लिएर पुलकादेखि लिएर सबै थोक, यो कमैया मुक्तिदेखिका लिएर सबै थोक भनेर ठुलो प्रशंसा गर्नुभएछ नि।
ठिक छ, त्यो महामन्त्रीले एउटा सभापतिको प्रशंसा छैन, उहाँले आफ्नो टाइपले आफ्ना कुराहरू राख्नुभयो, ठिक छ।
होइन, तपाईँ त्यहीँ हुनुहुन्थ्यो होला नि, भन्नु न के के भन्नुभयो?
मतलब मैले तपाईँले यति मात्रै भने सौहार्दपूर्ण नेपाली काङ्ग्रेसको बैठक सम्पन्न भएको छ। सँगसँगै तपाईँलाई मैले अगाडि तपाईँले स्टार्ट गर्दै खोज्दै हुनुहुन्थ्यो, बाटोमा भोडियो, सँगसँगै पछि पछि
त्यो त्यसमा आउँछु। अब यहाँ तपाईँले हाम फाल्नुभयो नि त, रमाइलो त तपाईँलाई नि यतै भयो। अनि महामन्त्री विश्वप्रकाश शर्माले भूमिका त बाँध्नुभयो, एउटा राम्रो एउटा ऊ चाहिँ गराउनु भयो होइन, तर अन्तिममा भन्नुभएछ तपाईँले त्याग गर्नुहोस्, एउटै कुरो बाँकी छ, त्यो त्याग गरेर देखाउनुहोस्। अब तपाईँ कृपया प्रधानमन्त्री नबन्नुहोस्।
त्यो उहाँको कुरा थियो। अब महामन्त्रीले भन्नुभयो, सभापति र महामन्त्रीको कुरा मिलिसक्यो होइन। यो सभापति र महामन्त्रीका विषयमा चाहिँ मैले धेरै कुरा बोलिनँ
सभापतिले के भन्नुभयो? होइन, सभापतिले के भन्नुभयो भन्नु न, तपाईँ जानकारी लिन खोजेको कि दर्शकले नि यसो
होइन।
अब
थाहा होस् न कङ्ग्रेस बैठकभित्र के हुन्छ।
तपाईँ जे बुझ्नुभयो, जस्तै संविधानमै केही कुरा जे छ भने त्यसलाई मान्नु त जरुरी भयो, संविधानमै छैन भने चाहिँ गाह्रो होला भन्ने आशयका साथ त्यस्ता कुराहरू आएका थिए। यसलाई धेरै कुरा नजाऊ।
तपाईँको प्रस्ताव। त्योभन्दा अगाडि कङ्ग्रेसलाई सरकारमा अप्ठ्यारो भयो भनेर एकजना मन्त्रीले नै भन्नुभयो केन्द्रीय समितिभित्र। भनेपछि जुन तरिकाले जसरी जान्छ सम्पूर्ण समस्याको समाधान अब दुईटा बलियो शक्तिहरू मिलेपछि हुन्छ, निकास दिन्छन् यिनीहरूले भन्ने थियो, त्यो महसुस त मन्त्रीहरूलाई नै भएको रहेनछ होइन?
होइन, उहाँको कुरा कुन सन्दर्भमा थियो मलाई ठ्याक्कै थाहा भएन, भाषण मैले पनि सुने उहाँले बोलेको। तर उहाँलाई हामी एक्लै रह्यौँ कि भनेर पार्टीबाट पनि हामीले थप सहयोग प्राप्त गर्नु पर्यो भनेर मिटिङलाई अनुरोध गरे जस्तो पनि देखिन्थ्यो।
सुझावहरू
सरकारमा पनि धेरै गर्न धेरै गर्छौँ भनेर गएका, तर गर्न सक्ने ठाउँ पनि रहेनछ, गर्न पनि सकिरहेको छैनौँ भन्ने टाइपको पनि देखिन्थ्यो। तर त्यो त मैले त केन्द्रीय समितिको बैठकमा त्योभन्दा फर्स्ट दोस्रो दिन नै मैले भनेको थिएँ, हाम्रो हरेक मोर्चामा नेपाल कम्युनिस्ट पार्टी एमालेसँग प्रतिस्पर्धा छ।
हो,
व्यवस्थापन समितिको प्राथमिक विद्यालयको चुनावदेखि लिएर उपभोक्ता समितिदेखि लिएर सदन र सरकारसम्म हाम्रोसँग प्रतिस्पर्धा छ।
केन्द्रीय चुनाव
यसकारण मैले त बारम्बार गठबन्धन गर्नु हुँदैन त भनियो। अघिल्लो यो सरकार पनि 3.5 वर्ष नेपाली काङ्ग्रेस पार्टी प्रतिपक्षमा बस्नुपर्छ भनेर स्पष्ट मान्यता राख्ने मान्छे म हो र मैले त्यो कुरा भने। यद्यपि अब तपाईँहरूले बहुमत कार्य सम्पादन समिति पदाधिकारी भनेर जम्मै गरिसक्नुभयो, फेरि हिजोदेखि नै आधा मान्छे आधा नेताहरू त एमालेसँग मिलेर गर्नुपर्छ भनेर हिजोदेखि नै लागिरहेको थिए,
त्यसमा
पहिलो दिनदेखि नै लागिराख्नु भएको थियो होइन।
त गगन कुमार थापाको नाम पनि आउँछ।
मैले त्यस कारणले
फेरि सरकार बनाउन होइन कि एक किसिमको मोर्चा बनाउनु पर्छ यो संविधान संशोधनका लागि भन्ने कुरो।
मैले यसमा चाहिँ मैले यसमा म गइनँ। त्यस कारणले मैले के भने कि अब यो बनाइसक्नुभयो, तर हामी यो सरकार टिकाइराख्ने सवालमा सरकारमा संलग्न एमाले दल यदि कम्प्रोमाइजमा आएन, उसले व्यावहारिक पक्ष बुझेन भनेपछि काङ्ग्रेसलाई सफोकेसन हुनसक्छ। त्यति बेला तपाईँहरू बोल्नुहुन्छ कि बोल्नुहुन्न थाहा छैन, म चाहिँ म जस्ता कम्तीमा साथीहरू सरकारको खिलाफमा जान्छौँ, यसको विरोध गर्छौँ भनेर केन्द्रीय समितिको मिटिङमै मैले आफूले दोस्रो दिन मैले कुरा राखेको छु। यस कारणले कुरा पनि यही हो, भतिजीको मात्रै सबै समस्याको कुरा भएन कि टोटल नेपाली काङ्ग्रेस पार्टीलाई, संसदको सबभन्दा ठुलो पार्टीलाई उसलाई मानमर्दन भएको महसुस हुनुहुँदैन। मैले यो कुरा एमालेका महासचिव शङ्कर पोखरेलसँग पनि अस्ति कार्यक्रममा भेट हुँदाखेरि मैले भनेको छु होइन।
अहिले भएको छ र? हो, त्यहाँ पनि हामी सँगै थियौँ।
र कुनै पनि जस्तै विश्वविद्यालयमा पनि हाम्रो प्रतिस्पर्धा छ, विश्वविद्यालयको म्यानेजमेन्ट आफ्ना मोडेल आफ्ना छन्, तरिका आफ्ना छन् हो।
फेरि देखियो नि,
त्यसकारण हामी के चाहन्छौँ कि काङ्ग्रेसका तर्फबाट त हुँदैन, हाम्रो प्रतिबद्धता हो, हामी सरकारलाई अप्ठ्यारो हुने काम गर्दैनौँ, तर हामीले काङ्ग्रेस पार्टीको मानमर्दन हुने गरी, उसको ओझ घट्ने गरी भएका काममा त हाम्रो समर्थन हुँदैन नि त।
देखियो समाजशास्त्र केन्द्रीय विभागमा देखियो त छताछुल्लै भयो नि।
ठाउँ ठाउँमा साथीहरूमाथि आक्रमण भइरहेछ, तरुण दलका साथीहरूको एउटाको भुँडी काटियो, एउटाको हात काटियो नेपालगञ्जमा। भर्खरै रामपुर क्याम्पसमा एउटा साथीको चाहिँ हाम्रो नेपाल विद्यासङ्घको कोषाध्यक्षको आँखा फुटाइएको छ, आँखै काम नलाग्ने गरी हिजो म टिचिङ हस्पिटलमा भर्ना गरेर आएको। यसको संरक्षक हिजो भन्ने गरे जस्तै सरकारका प्रमुख मान्छे हुनु भएन।
तपाईँहरू फेरि जसले जुन बेला जे सक्यो त्यो गर्ने हो क्या, तपाईँले सक्दा तपाईँहरूले गर्ने हो, उनीहरूले सक्दा उनीहरूले गर्ने हो।
होइन, हामी यसमा हिंसात्मक गतिविधिमा कसैले बढावा दिनुहुन्न। मैले भने नि त सरकारलाई टिकाइराख्नका लागि, सरकारलाई प्रभावकारी बनाउनका लागि 7वटा बुँदा जे जे लेखिएका छन्, सरकार दुईटा पार्टी यस कारणले मिलेका हौँ, हामी सुशासन दिन्छौँ, शान्ति दिन्छौँ, जम्मै कुरा गर्छौँ भनेर भनिसकेको अवस्थामा त्यसअनुसार त गतिविधि त हुनु पऱ्यो नि त।
प्रेम चलाउने माथिको आक्रमणको अहिलेसम्म केही छैन, यस्ता कुराहरू छन् नि।
मैले भने नि त, अनि यसमा कुनै पनि पार्टी बाधक हुनुहुन्न, कानुनअनुसार कारवाही गर्नुपर्छ।
तपाईँको प्रस्तावको कुरो गरौँ, त्यो इन्ट्रेस्टिङ पनि छ, धेरै चर्चा हुँदैन, बहस हुँदैन यो, तर प्राज्ञिक बहस आवश्यक छ।
होइन, नेपालको 2% मात्रै राणाकालमा शिक्षा थियो।
साक्षरता
आज त्यो करिब करिब 85को हाराहारीमा पुग्ने लगभग त्यो बाटोमा छ। यति बेलासम्म नेपाली काङ्ग्रेस पार्टीको योगदान कुनै कालखण्डमा पनि कमजोर रहेन र उसको नेतृत्वमा यहाँ पुगेका छौँ। तर पछिल्लो पटक नेपालको शिक्षामा यसको गुणस्तरीयताका सवालमा, यसको संरचनाका सवालमा, यसलाई व्यवस्थित बनाउने सवालमा धेरै समस्याहरू आएका छन्। यहाँले देख्नु भएको छ, 52% त एसईईमा फेल भए, प्लस टूमा 12 कक्षामा 52% पास भए, तर डाटा हेर्दाखेरि त्यसको पनि 52%, त्यो 52%मा पनि 52% विदेश जाँदा रहेछन्।
फेल किन हुन्छन् विद्यार्थी? फेल किन हुन्छन्? फेल विद्यार्थी हुने हो कि पढाउने मान्छे हुने हो?
त्यस कारणले केही कुराहरू नेपालको समग्र शिक्षामा आधारभूत शिक्षादेखि लिएर माध्यमिक शिक्षादेखि लिएर यसको प्राविधिक शिक्षादेखि लिएर उच्च शिक्षा हुँदै यसको दर्शन जो दार्शनिक शिक्षाको अवधारणा छ यो विषयमा के काम गर्नुपर्ने भएको छ। यति लामो जीवन्त इतिहास भएको पार्टी जसले नेपालको शिक्षाको खुड्किलोमा यहाँलाई थाहा होला पहिलो पटक विश्वविद्यालय उच्च शिक्षा अध्ययन गर्नका लागि बीपी कोइराला प्रधानमन्त्री भएको बेला सुवर्ण शमशेरलाई भिसी बनाएर नेपालमै उच्च शिक्षा पढ्ने व्यवस्था बनाउने पार्टी आजकासम्म यसरी दगुर्ने पार्टीको शिक्षा नीति छैन। समग्र शिक्षाको विकासको लागि शिक्षा नीति निर्माण गर्नुपर्छ भनेर मैले मौखिक पनि लिखित पनि एजेन्डा पेश गरेको थिएँ, म शिक्षा विभाग प्रमुख भएको कारणले पनि। र त्यो
तपाईँ फेरि नेवी सङ्घको सभापति पनि हुनुभयो, सभापति भन्छ कि अध्यक्ष भन्छ?
कुरा सर्वसम्मतिले पास भएको छ। अब हामीलाई चुनौती भनेको शिक्षा नीति निर्माण गर्ने कस्तो छ कि एकातिर हामी चरम शुल्क वृद्धिको मारमा पनि परेका छौँ, अर्कोतर्फ संविधानले 12 कक्षासम्मको शुल्क निःशुल्क के अरे शिक्षा निःशुल्क पनि भनेको छ।
निःशुल्क पनि भनेको छ।
भन्दाखेरि यस्तो कन्ट्राडिक्टरीमा हामी जानेका छौँ, विरोधाभासपूर्ण अवस्थामा छौँ।
विरोधाभास
त्यसकारण पार्टीले पछिल्लो पुस्ताले पनि अध्ययन गर्ने गरी नेपाली काङ्ग्रेसको दृष्टिकोणलाई नीतिलाई राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले पनि अध्ययन गर्न पाउने गरी पछि त यो समयले अपडेट त भइ नै हाल्छ, तर कम्तीमा प्रारम्भिक खाका चाहिँ एउटा बनाउनु पर्छ भन्ने कुरा पास भएको छ।
कति राम्रो, बहुत राम्रो कुरो गर्नुभयो नि तपाईँले।
यसलाई हामी समाजका सबै सरकारवाला पक्षहरू अहिले कहाँ कहाँ समस्या छ, समाधानको बाटो के हो, अन्तर्राष्ट्रिय अध्ययनहरू पनि गर्छौँ हामी। जो जो राम्रो शिक्षामा राम्रो गरेका मुलुकहरू फिनल्यान्डदेखि तपाईँको चाहिँ युरोपियन मुलुकहरू, अमेरिका, जापान, हङकङ, पछिल्लो पटक मलेसिया लगायतका, सिङ्गापुर लगायतका देशहरूले शिक्षामा राम्रो प्रगति, ठुल्ठुला विशाल शक्ति सम्पन्न होइन कि ठिक्कै टाइपका देशले पनि राम्रो प्रगति गरेका छ। त्यहाँ पनि हामी अध्ययन गर्छौँ, नेपाली माटोलाई पनि गर्छौँ। कम्तीमा 6743 वडामा हामी पुगेर एउटा चाहिँ त्यो काङ्ग्रेसको मात्रै हुँदैन, जनताको पनि त्यसमा भर्सन आउँछ। जनताको तपाईँ हामी सबैको साझा नीति भन्छ, पार्टीको नीति भने त सबैको साझा हो नि।
सबैको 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 हो, फेरि पछि चुनाव जितेपछि त्यही कुरो लागू गर्ने। तर बहुत राम्रो, यो प्रशंसनीय कुरो छ, तपाईँको राम्रो प्रस्ताव लिएर आउनुभयो। हामीले त योभन्दा अगाडि अध्ययन पनि गरिएन, फेरि धेरै कुराहरू यसरी बाहिर आउँदैनन्। राम्रो कुरो गर्नुभयो, तर समस्या कहाँ छ भन्दाखेरि समस्या आफैमा छ, तपाईँहरूकै पार्टीमा छ, एमालेमै छ। शैक्षिक माफियाहरूलाई कसले चाहिने अहिले संरक्षण गरिराखेको छ भन्दाखेरि तपाईँहरूले। नीतिको कुरो त गरिन्छ, तर फेरि व्यवहारिक पाटो हेर्ने हो भने सबै त्यो शैक्षिक माफियाहरूलाई अहिले शिक्षा र स्वास्थ्य सबैभन्दा निःशुल्क हुनुपर्ने यो देशमा हुनुपर्ने, त त्यहीँभित्र सबैभन्दा धेरै धन्दा किन फस्टाइरहेको छ भन्दाखेरि नेताहरूको संरक्षण छ, पार्टीहरूको संरक्षण छ, त्यसलाई पनि त चिर्नुपर्ने होला।
नेपाल विद्यार्थी सङ्घको लामो समय राजनीति गर्दै गर्दाखेरि केन्द्रीय उपाध्यक्षका बेलादेखि आजका दिनसम्म यो 14औं महाधिवेशन, पार्टीको 14औं महाधिवेशनमा पनि मैले मूल एजेन्डाका विषयमा निःशुल्क स्वास्थ्य शिक्षासँगै व्यवस्थित यातायात सञ्चार र उद्यमशीलतासहितको रोजगार, जनताको अधिकार, कङ्ग्रेसको सरकार भनेर मैले नारा कोइन गरेको थिएँ।
त्योभन्दा अगाडि
म आज पनि त्यसमा अहिले पनि अडिग छु।
प्रतिबद्ध अडिग हुनुहुन्छ तपाईँ,
खाली कुरा मैले यसलाई खाली कुरा जस्तै निःशुल्क म भन्दैछु त खालि निःशुल्क शिक्षाको विषय कुरा गर्दै गर्दाखेरि इन्डाइरेक्टली निःशुल्क हो, राज्यसँग त पैसा त हुनै पऱ्यो, नभए त पढाउनु त शुल्क त कहीँ न कहीँ तिरेर हुन्छ, राज्यले तिर्छ नभए।
तर कहाँनिर बिग्रियो नि हेर्नु पर्यो क्या सुधार गर्न। राज्यले तिर्छ, सरकारले
जस्तै हामीले तिर्ने भनेको निजी विद्यालयमा पनि पढायौँ भने निःशुल्कको व्यवस्था एउटा कस्तो हुनसक्छ कि भाउचरका माध्यमले स्कुलले भाउचर सरकारलाई दिने, त्यो पैसा सरकारले पेमेन्ट गरिदिने सम्मको पनि व्यवस्था हुनसक्छ। तर म यहाँलाई
होइन नि, लोक कल्याणकारी राज्य व्यवस्थाको परिकल्पना जसको कोही छैन त्यसको राज्य छ भन्ने कुरो हो क्या, तिर्ने हो।
तर जोसँग पैसा हुन्छ उसले त तिर्ने हो। यहाँले अगाडि भनेको प्रश्न चाहिँ अलिकति के मिल्दैन भनेपछि हाम्रोमा चाहिँ थोरै राम्रो काम गर्ने बित्तिकै लालछना लगाउने विषय हो माफिया। माफिया भन्ने बित्तिकै उसलाई ध्वस्त गर्ने, उसको जीवनशैली, उसको चरित्रमाथि धेरै जस्तो सरहरू, म धेरै जस्तो स्कुल, म भन्दैछु धेरै जस्तो स्कुल सञ्चालकहरू पनि मलाई लाग्छ 80% स्कुल सञ्चालकहरू how to सर्भाइभमै छन्।
त्यो छ कि छैन? छ कि छैन?
कसरी स्कुल म भन्दैछु म यहाँलाई र राम्रो ती 10मा पनि जो राम्रा जो अलिकति ठुला यहाँले देख्नु शक्तिशाली देख्नुहुन्छ त्यसमा पनि 1-2% कहीँ त्यस्तो भयो भने मलाई थाहा छैन, नभए केही न केही समाजको लागि गर्न पाउँछु कि गर्न सके हुन्थ्यो भन्ने हुटहुटी भएका साथीहरू पनि तमाम छन्।
सबैलाई एउटै डालोमा राखिएन, सबैलाई एउटै डालोमा राखिएन
अब अलिकति कुरा चाहिँ के हो कि अलिकति निजीकरणमा अलिकति निजीकरणमा जाँदै गर्दाखेरि, उदारीकरणमा हिँड्दै गर्दाखेरि पैसा कमाउने लोभ चाहिँ हुनु भनेको उनीहरूको तर्फबाट धेरै ठुलो कुरा होइन।
छन्, त्यसमा त शङ्कै भएन। नेताहरू भ्रष्ट हुन्छन् भन्नुको मतलब सबै त्यसमा त पर्दैनन् नि।
तर यो राज्यले व्यवस्थित गर्नुपर्ने विषय के हो भन्नुहुन्छ भने तपाईँ हामीले सरकारका तर्फबाट गर्नुपर्ने मेजर विषय के हो कि संसारमा सरकारी स्कुलमा भर्ना पाएन भने, आङ्गिक कलेजमा भर्ना पाएन भने मात्रै कहाँ जान्छन्? प्राइभेटतिर जान्छन्, निजीतिर जान्छन्। यहाँको हाम्रो सार्वजनिक शिक्षाको अवस्था नै त्यति नसुधारिएका कारणले तपाईँले यहाँ कल्पना के गर्नुहोस् कि टिचिङ हस्पिटलमा टिचिङ मेडिकल कलेजमा पढ्न पायो भने अरू ठाउँ जान्छन् मान्छे, ठाउँ जाँदैन।
जाँदा
पुल्चोक इन्जिनियरिङ कलेजमा पढ्नु पायो भने जाँदैनन्। त्यस्तै कृषिका आङ्गिक क्याम्पसमा पढ्नु भयो भने जाँदैनन्। भनेको हामीले त्यो लोभ लाग्दो अहिले पनि यहाँका काठमाडौँका हरेक जिल्लामा अहिले एउटा नमुना स्कुल छन्, एसईमा पनि राम्रो रिजल्ट। अहिले 12-11 को भर्नका लागि मारामार छ, विद्यार्थी
हो, तरुण, बलम्बु, शिवपुरी यिनीहरूको नाम लिन सकिन्छ, मङ्गल।
भर्नै पाइरहेछन्। भनेको त्यो भनेको सकिने रहेछ नि त। सार्वजनिक शिक्षाको अवस्थालाई सुधार गर्ने बित्तिकै हामीले भनेको सबै कुरा जति समस्या देख्छौँ त्यो निराकरण हुन्छ। यो विषयमा जानुपर्ने हो।
तर जङ्गलमा बाटो बिराइयो भने जहाँबाट बाटो भुलेको हो त्यही ठाउँमा गएर सही बाटो पक्रिने हो भन्छ। बाटो त बिराएको छ र तपाईँहरूकै दल र अहिले सरकारमा तपाईँहरूले साझेदारी गरेकै दल, यो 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 सत्यलाई त नकार्न सकिन्न कि जनतामा निराशा, तपाईँहरूप्रति आक्रोश किन हो भन्दाखेरि यही कारणले हो।
होइन होइन, धेरै धेरै मैले यहाँलाई त्यो भन्नै पर्छ नि, धेरै कुरा होइन। हाम्रा कारणले हाम्रा साथीभाइहरू जसले निजी स्कुलहरू कलेजहरू सञ्चालन गरिरहेका छन् अथवा जसको नेताको मार्फत गर्दैछन्, त्यसको अलिकति केही लोभको कारणले केही समस्या नआएको होइन र केही हामीले नबुझेका कारणले पनि, समयसँग हामी दगुर्न नसकेका कारणले पनि केही समस्या नआएको होइन, आएको हो। जस्तै अहिले पनि तपाईँलाई मैले भन्नुपर्छ, थुप्रै प्रदेशमा स्थापित भएका युनिभर्सिटीहरूले जनकपुरकोले काठमाडौँ उता बनेपातिर एफिलिएसन दिँदैछ, सुदूरपश्चिमले जनकपुर दिँदैछ, पूर्वाञ्चलले उता धनगढी दिँदैछ, हो पश्चिमाञ्चलले ताप, मतलब यो के कुरा के हो कि मोनिटरिङको व्यवस्था छैन, विश्वविद्यालयले आफ्नो क्षमता अभिवृद्धि गरेको छैन।
आफूसँग एउटा कुर्सी र टेबल छैन, आफूसँग एउटा।
मैले सञ्चालकहरूलाई केही भनेको होइन कि विश्वविद्यालयले आफ्नो क्षमता चाहिँ वृद्धि नगर्ने अनि त्यो शिक्षाको क्वालिटी होला कस्तो, यसमा म बोल्न खोजिरहेको छु। यो एकदम मेजर विषय हो। भर्खरै मात्रै, हिजो मात्रै, अस्ति मात्रै थुप्रै कलेजहरूलाई एप्लिकेसन दिएको छ, तर आफ्नो बस्ने कार्यालय छैन, आफ्नो भवन बनिसकेका छैन, भाडामा बस्छ। उसले चाहिँ मजासँग चाहिँ दर्जनौँ के अरे क्याम्पसहरू वितरण गर्यो, एफिलिएसन दियो भन्दाखेरि त्यसमा त केही इन्ट्रेस्ट देखियो नि त, त्यसमा राम्रो इन्ट्रेस्ट देखेन नि। हो, यस्तो कुरालाई पोलिटिकल पार्टीहरूले रोक्नुपर्छ। मैले आज बिहान हाम्रो पार्टीका सभापति शेरबहादुर देउवाजीसँग पनि आज अनुरोध गरेको छु, म प्रधानमन्त्रीलाई पनि भेट्ने कोसिसमा छु। यस्ता किसिमका प्रवृत्तिले समग्र शिक्षा राम्रो गर्दैन।
कसरी अगाडि बढ्छ कांग्रेस अब अन्तिममा?
यहाँ देख्नुभएको छ, 1 गतेदेखि हामी अभियानमा छौँ, असोजदेखि अगाडि हामी केही आफ्नो तयारी गर्छौँ। अब सँगसँगै हामीले समयमै महाधिवेशन गर्नका लागि हाम्रो क्रियाशील सदस्यको नवीकरण समेत प्रक्रिया समेत सकिया छैन, स्टार्टै पनि राम्रोसँग भएको छैन। हामीले डिजिटल प्रविधिबाट पनि वितरण गर्ने भन्यौँ, त्यो पनि अगाडि बढिसकेका छैन। पहिलो कुरा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयलाई बलियो बनाउनु जरुरी छ। पार्टीका सभापति, महामन्त्रीहरू जो सचिवालय चलाउने सचिवालयका खास हुन् होइन, म भन्दैछु उहाँहरू न म तपाईँलाई भन्दै उहाँहरूले, म भन्दैछु उहाँहरूलाई बढी टाइम उहाँले दिनुपर्नेछ, उहाँहरूले बढी टाइम दिनुहुन्छ।
अब त लयमा आउन थाल्यो, अब त लयमा आउन थाल्यो। त्योभन्दा पहिला विवाद मात्र हुन्थ्यो, अब मिलेर जान।
अहिलेसम्म महिनाको 2 दिन दिनुहुन्थ्यो भने अब 28 दिनुपर्छ, 28 दिन नदिकन हुँदैन। उपसभापति त्यसैमा जोड्छन्, त्यही स्पिरिटको सदस्य त म पनि हो नि, हामी पनि हो, हामी पनि समय दिन्छौँ। र महाधिवेशन समयमै गर्नका लागि, राम्रो नेतृत्व स्थापित गर्नका लागि पार्टीमा सबैले पूर्वाग्रह बिना काम गर्नुपर्छ। मैले अगाडि तपाईँलाई भने 100 जना मान्छे छन् भने, व्यक्ति सक्रिय क्रियाशील छन् भनेपछि 10-11 जना कसले तानिदियो भने माराधार चलिरहेको हुन्छ नेताहरूमा। त्यो कुरा कम्तीमा शीर्ष नेताहरूले रोक्नु पर्यो, बाहिरबाट मान्छे प्रवेश गराउनु पर्यो, जनतालाई कन्भिन्स गर्नु पर्यो, पार्टी बलियो बनाउनका लागि भएका, म भन्दैछु भएका मान्छे,
त्यसका लागि त आस लाग्दो, त्यसका लागि त आस लाग्दो बनाउनु पर्यो, कम्तीमा तपाईँहरू मिल्नु पर्यो।
तपाईँले सुनिदिनु पर्यो, भएका मान्छेहरूलाई पनि छिया छिया पार्ने काम हामी अब गर्दैनौँ भनेर हामीले काम गर्नु छ, हामी त्यसमा लाग्छौँ। र सँगसँगै कुनै पनि
होइन होइन, नयाँ आउनलाई आकर्षण के छ र भने के आकर्षण चाहियो नि।
कुनै पनि लोकतान्त्रिक, म भन्दैछु कुनै पनि लोकतान्त्रिक पद्धतिमा दलहरूले नै शासन गर्ने भएका कारणले दलको स्वयं आफ्नै चरित्र विधान कार्यान्वयन गरेको हुनु पर्यो, विधानअनुसार अगाडि बढेको हुनु पर्यो, नेता चरित्र, नेता कार्यता चरित्रमान हुनु पर्यो, जनताले यो पार्टीको सदस्यता बनाऊ बनाऊ भन्ने खालको चाहिँ लोभ लाग्दो पार्टी बनाउनु पर्यो। त्यसका लागि हामीले हाम्रा चरित्रमा पनि सुधार गर्नु छ, हामी त्यो पनि गर्छौँ। र मैले यहाँलाई भने अपोजिसनमा बस्न सकेको भए झन् राम्रो हुन्थ्यो। यसका बावजुद पनि जनतासँग गएर जनताका कुरा सुनेर 7 बुँदा जो हामीले सरकार निर्माणका बेला बाहिर ल्याएका छौँ त्यसको कार्यान्वयनका लागि चाहिँ कुनै पनि हालतमा नेपाली काङ्ग्रेसले कन्ट्रिब्युट गर्ने गरी जनतालाई एहसास हुने गरी हामी लाग्छौँ र नेपाली काङ्ग्रेसलाई साँच्चीकै जनताको लोभ लाग्दो पार्टी बनाउने, जनताको पार्टी बनाएर अल्टिमेटली 84 होइन
84 छोटो उद्देश्य नराख्नुहोस् के तपाईँहरू।
84मा नेपाली काङ्ग्रेस नै नेपाली काङ्ग्रेसको होइन, नेपाली काङ्ग्रेसको एक 83मा महाधिवेशन सम्पन्न गर्छौँ, 84मा नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गरेर देशलाई हाँक्छ, अहिलेसम्मका गल्ती कमजोरीहरूलाई सुधार्छ, गतिशील नेपाल अगाडि बढाउँछ।
यसका लागि फेरि तपाईँलाई पिन्च भए हुन्छ, पदाधिकारी भन्दै हुनुहुन्छ तपाईँ होइन, पदाधिकारीले निर्णायक नेताहरू भनिराख्नु भएको छ, त्यसमा चाहिँ अरूलाई पनि समेट्नु, सबैभन्दा बढी जिम्मेवार सभापति हुनु पर्यो, मूल नेतृत्व
100% सभापतिको त 100% जिम्मेवारी भयो नि, सबैभन्दा अम्ब्रेला त सभापति नै हो नि, त्योभन्दा तल उभिने अरू अरू तपाईँ हामी जम्मै मेन पिलर त उही हो नि।
हो।
अरू अरू अरू
सभापतिले राम्रो प्रस्ताव ल्याउँदाखेरि यो गरौँ भन्दा यो नगरौँ कसले भन्न सक्छ, त्यो आँटै भएन।
सभापतिले ल्याउँदा पनि भयो र अरूले ल्याएका प्रस्ताव पनि फेल भएको देखिया छैनन्। त्यस कारणले मैले पनि ल्याउँदै, जस्तै मैले ल्याएँ नि त, शिक्षा नीति निर्माण गर्नुपर्ने प्रस्ताव ल्याएँ, पास भयो हो, तर मेरो त्यो प्रस्ताव एडिसनल प्रस्ताव थियो, कुनै त्यो अफिसियल प्रस्ताव होइन। अनि पदाधिकारीहरूले, पूर्ण दाईले अथवा दुईजना महामन्त्रीले, प्रवक्ताजीले प्रस्ताव ल्याउनु भयो, त्यो पनि पास भएको छ। भनेको त्यो पार्टीको प्रस्ताव थियो, त्यो पनि पास भयो, केही परिमार्जन गरेर पास भएको छ। राम्रो ल्याउँदै गर्दाखेरि राम्रो एजेन्डा बन्ने त वैधानिक रूपले सभापति मार्फत नै भयो, तर के के एजेन्डा बनाउने भन्ने छलफल हुन्छ नि, त्यसमा त ल्याउनु पाइयो नि त, त्यो त बनाउनु पाइयो, त्यसमा दुई मत छैन। सभापतिजी पनि प्रोग्रेस नै हुनुहुन्छ अब चाहिँ, तर उहाँको दायित्व बढी हो, उहाँको दायित्व बढी हो, 100% जिम्मेवारी उहाँकै हुन्छ। बाँकी हामी चाहिँ सब पिलरहरू, मेन पिलर उहाँ नै हो। मेन पिलरले चाहिँ बढी बढी जुझारू हुने, बढी गतिशील हुने, जनताका प्रति बढी आशावादी हुन सक्ने व्यक्तित्व निर्माण गर्ने त्यो सभापतिकै हो। त्यसमा अब चाहिँ यो यसपालिको केन्द्रीय समितिको बैठकले के रियलाइज गरेको छ, हामी सुध्रिनौँ भनेपछि समस्या छ हामी स्वयंलाई। आगामी गन्तव्यमा, आगामी जो बाटोमा हिँड्नका लागि जुन तरिकाको हामीलाई चाहिँ स्टामिना चाहिन्छ,
गाह्रो छ नि, गौरामा झन्डै लखेटेको जस्तै हो। त्यस्ता दृश्यहरू 4-5 ठाउँमा देखिए भने त सार्वजनिक कार्यक्रममा देखिन गाह्रो हुन्छ।
लखेटिएको भन्दा पनि अब त्यहाँ म त्यही थिएँ,
लखेटिएकै हो। गौरामा कस्तो, तपाईँ त्यहीँ हुनुहुन्थ्यो मैले देखेको, गौरामा के हुन्छ सामान्यतया भने त्यहाँ गएका प्रधानमन्त्री होलान्, पूर्व प्रधानमन्त्री, विशिष्ट अतिथि, प्रमुख अतिथिहरू देउडा खेल्ने, यो देउडालाई नै बिगारेर देउडा देउडा गरेका छन् होइन, देउडा खेल्ने प्रचलन हो। त त्यो दिन हतार हतार आफ्नो मन्तव्य राखेर निस्किनु पर्ने अवस्था सृजना भयो।
त्यही त मैले यहाँलाई भने के होइन, त्यो त लखेटिएको त होइन त्यहाँ, संस्कृतिलाई कसैले त्यहाँ दुईवटा कुरा हो, संस्कृतिलाई बदनाम हुने गरी देउडा खेललाई काठमाडौँमा जमेको नदेख्न चाहनेहरूले पनि गरेको हुनसक्छ, एउटा वान एङ्गल मात्रै भएन।
त्यो परोक्ष रूपमा लखेटिएकै हो, परोक्ष भन्दैछु म,
त्यो दिनको मैले हेर्दाखेरि त्यो दिनको मैले स्वयं
त्यो अर्को पाटो भइहाल्यो, त्यो ठिक भयो भन्नेतिर गइनँ म। तर यसै गरी 4-5वटा कार्यक्रममा अवरोध हुँदै गयो भने शीर्ष नेताहरू सार्वजनिक कार्यक्रममा देखिन गाह्रो हुन्छ भने, यद्यपि यो पुरानो भइसक्यो।
ठिक भएन, होइन, राजनीतिक राजनीतिक रूपमा झन्डा हल्लाउनेहरू, आवाज उठाउनेहरू भइरहेका छन्, तर त्यो आवाज किन उठ्यो भन्ने कुरा चाहिँ बुझ्नु जरुरी भयो, त्यसको समाधान चाहिँ खोजिनुपर्छ। तपाईँको कुराका प्रति मेरो सहमति के हो कि कोही त न्युकै लागि न्यु खोज्छन्, तर केही सिरियस आवाजहरू छन्। सिरियस आवाज त उनका कुराहरू त हामीले 7वटा बुँदामा लेखेका छौँ, किनकि हामीले रियलाइज गरेका छौँ नि, धेरै कुरा भएन्छन्, गर्न सकिन्छौँ, अब दुईवटा दल मिलेर गर्छौँ भने हो नि सात बुँदेमा, त्यही कुरा त त्यहाँ आवाजमा उठ्या हो नि साथीहरूले नारा लाउँदाखेरि पनि।
हो,
भन्दाखेरि अब त्यसमा त्यो कार्यान्वयन चाहिँ गर्नुपर्छ, त्यहाँ जानुपर्छ।
धन्यवाद।
धन्यवाद।